हर हर महादेव। यही फागुनको 3 गते महाशिवरात्रि परेको छ। यो विशेष दिन, यो आइतबारको दिन हजुरहरूलाई यो विषयमा एकदमै गर्नै पर्ने महाशिवरात्री व्रत कसरी गर्ने, के गर्ने, म सम्पूर्ण जानकारी चाहिँ यहाँ बताउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, यो विशेष दिन हो। अब हेर्नुहोस्, महाशिवरात्रि महादेवको यो विशेष दिन, यो दिन हामी भक्तहरूका लागि एकदमै महत्त्वपूर्ण दिन हो। अरू दिनहरूमा जे जस्तो जेसुकै गरे पनि यो दिनमा भने हजुरहरूले महादेवलाई भक्ति गर्न, महादेवप्रति समर्पित हुन, यस्ता कुराहरू चढाउन चाहिँ नबिर्सनु होला है त। अब यदि हजुरहरूलाई लोकसेवा सम्बन्धी कुनै पनि कक्षा लिन मन छ भने टिम सन्देश टिमसँग जोइन हुन सक्नुहुन्छ भने साथै हजुरहरूले भर्ना भएबाट जागिर नपाएसम्म सम्पूर्ण कुराहरू हजुरहरूलाई एउटै शुल्कमा हुनेछ। त्यसै कारणले गर्दा यो स्क्रिनमा देखाइएको नम्बरमा हजुरहरू सकेसम्म छिटोभन्दा छिटो सम्पर्क गर्न नबिर्सनु होला है त। अब आउँ विषयमा। 3 गते यो आइतबार विशेष दिन भइहाल्यो यत्तिकै पनि। अनि अब शिवजीको पूजा व्रतको बारेमा म तपाईँहरूलाई भन्छु। सधैँ छिटो प्रसन्न हुने भगवान, सधैँ छिटो हामीलाई आशीर्वाद दिने भगवान भनेकै महादेव हुनुहुन्छ। अब के गर्ने भन्ने विषयमा चाहिँ एक नम्बरमा हेर्नुहोस्, पहिलो नम्बरमा हजुरहरूले बिहान शुद्ध एकदमै पवित्र तरिकाले स्नान गर्नुहोला। तत्पश्चात हजुरहरूले घरमा पूजा गर्ने कुराहरू गर्नुहोला। अब त्यस दिन बिहान पनि हजुरहरूले घरमा अब शिवजीलाई पूजा गर्ने अथवा केही रुद्रीहरू लगाउने यस्ता कुराहरू त गर्न सकियो। विशेष त अब साँझ हो पूजा गर्ने, साँझ के कसरी पूजा गर्ने भन्ने विषयमा त्यसको लागि पूर्व तयारी चाहिँ के गर्ने। अब पूर्व तयारीका लागि म हजुरहरूलाई भन्छु, बेलपत्र पहिल्यै तयार पार्नुहोला, धतुरो फल फुल पहिल्यै तयारी पार्नुहोला, साथै भस्म त्रिपुण्ड, यी दुईटा कुराहरू एकदमै महत्त्वपूर्ण लाग्छ मलाई चाहिँ शिवजीको पूजा गरिरहँदाखेरि। यो भस्म र यो त्रिपुण्ड, यो त्रिपुण्ड, यो भस्म, साथै यो रुद्राक्ष, यी दुईटा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्, नबिर्सनु होला, एकदमै ध्यान दिएर हजुरले हेर्नुहोला। साथै केही कुरा बुझ्नु भएको छैन भने नोट गरेर मलाई इनबक्समा अथवा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। अनि साथै माटोको शिवलिङ्ग बनाएर हजुरहरूले के गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। अब दिनभरि व्रत बस्ने, अब साँझ कति बेला भने यो 4 प्रहर हामीले चाहिँ के गर्नुपर्छ, विशेष तरिकाले शिवजीको पूजा गर्नुपर्छ। जस्तै 6 बजेबाट 9 बजीसम्म अब पहिलो प्रहर भयो, अनि साथै 9 बजेबाट 12 बजीसम्म यो दोस्रो प्रहर भयो भने 12 बजेबाट 3 बजीसम्म तेस्रो प्रहर र 3 बजेबाट फेरि यतापट्टि 6 बजेसम्म झन्डै झन्डै हाम्रो यो चारौँ प्रहर हुन्छ। यो चारवटै प्रहरमा शिवजीको अब जस्तै रुद्रीपाठ गर्ने हो कि महामन्त्र जप्दै बस्ने हो कि दुध दही घिउ महले स्नान गराउँदै बस्ने हो कि पूजा गर्दै के गर्ने हो, त्यो चाहिँ हजुरको कुरा भयो। तर यो चारै प्रहरमा हजुरहरूले के गर्न नबिर्सनु होला, शिवजीको विशेष तरिकाले पूजा गर्न चाहिँ नबिर्सनु होला। अब के भन्दै पूजा गर्ने, विधि के कसो भन्दाखेरि म पहिले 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 पनि भनिरहेको छु शिवजीलाई कसरी पूजा गर्ने, के गर्ने, कसो गर्ने। तर यो भिडियोमा भने त्यति धेरै विषयवस्तुलाई समेट्न चाहिन। हजुरहरूले मनपर्छ भने अथवा बुझ्न चाहनुहुन्छ भने मेरा पहिला पहिलाको भिडियोहरू हेर्नुहोला अथवा सर्ट्समा मैले सर्ट्स बनाउने छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अब विशेष त दुध दही घिउ मचिनले स्नान गराउनै पर्यो, धतुरो फुल फल, अनि त्यसपछि बेल्लोपत्र, भस्म, अनि त्यसपछि अब यी कुराहरू त एकदमै महत्त्वपूर्ण छन्। अब यी महत्त्वपूर्ण हुँदाहुँदै पनि जस्तै अब हामीले शिवजीलाई पहिलो प्रहरमा दुधले, दोस्रो प्रहरमा दुध दहीले, घिउले, महले यसरी पनि कतिले पूजा गरेको पाइन्छ भने अब हामीले चाहिँ सजिलो कि ओम नमः शिवाय अथवा हर हर महादेव यस्ता महामन्त्रहरू जप्दै हामी अगाडि बढ्न सकिन्छ। यदि महामन्त्र आवश्यक छ भने हजुरहरूले मलाई इनबक्स गर्न सक्नुहुन्छ अथवा कुनै पनि केही प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला। र यही नै यो भक्तहरूका लागि विशेष दिन फागुनको 3 गते अब 2026 फेब्रुअरी 15 तारिकका दिन अब यो महाशिवरात्री व्रत परेको छ। यसलाई मैले भने जस्तै गरी हजुरहरूले पूजा गर्दै अनि विधि गर्दै साधनाले रमाउनु होला भन्ने यो एउटा विशेष सूचनाका साथ यो भिडियो हेर्ने सम्पूर्णको महादेवले कृपा गरेर उहाँले सोचे जस्तै र आँटे जस्तै उहाँहरूको मनोकामना पूर्ण हुँदै जाओस् भन्ने यो शुभभावका साथ म बिदा हुन चाहन्छु। हर हर महादेव शम्भो।